नमस्ते, welcome back to my channel। आज चाहिँ म मौरीले गृह त्याग गरे भने चाहिँ हामीले तत्काल के गर्नुपर्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। यदि यो कार्यहरू तत्कालै गरेन भने चाहिँ के कस्तो हाम्रो मौरी घारमा चाहिँ समस्या हुन सक्छ भन्ने विषयमा यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ सेरेनाको घार हो। यहाँको मौरी चाहिँ भागेछ। अब यहाँभित्र कस्तो अवस्था छ भन्ने म तपाईँलाई यो घार खोलेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यो भित्री ढक्कनमा चाहिँ थोरै यिनीहरूले यो कार्टुनको थियो खाएर यसरी ठुलो पाल पारेछ। हेर्न सक्नुहुन्छ यो मौरी चाहिँ भागेर अस्ति नै गएछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ चाकर चाहिँ किराले खाएर चाहिँ ध्वस्त बनाएको छ। यो चाहिँ मैन पुतलीको लार्भाहरू हेर्न सक्नुहुन्छ। यो जुन म तपाईँलाई यहाँ निकालेर देखाउँछु, यस्तो जुन चाका यहाँ कालो चाका, यो मह बस्ने भाग चाहिँ सेतो चाका छ। यसमा चाहिँ यो मैन पुतलीले खासै असर गर्दैन, खाँदैन। यो जुन बच्चा बस्ने भाग चाहिँ अलिक कालो हुन्छ, त्यसमा चाहिँ यो मैन पुतली लागेर चाहिँ लाग्ने गर्दछ। यसरी मैन पुतली लागेपछि चाहिँ यो लार्भाहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ सुरुमा यो पुतलीको अन्डाहरू चाहिँ यहाँ पारेर यहाँ लार्भा हुर्किएर चाहिँ पछि लार्भा चाहिँ प्युपा अवस्थामा जाने बेलामा चाहिँ हेर्न सक्नुहुन्छ यसरी यो कोकुन जस्तो खोल बनाएर चाहिँ यसरी भित्ताउनी टाँसिने गर्दछ। हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यसरी टाँसियो भने चाहिँ यिनीहरूले यो घारमा चाहिँ क्षति पुर्याउँछ। हेर्नु, म तपाईँलाई देखाउन गइरहेको छु। त्यसै गरी यसरी तत्काल हेरिएन भने चाहिँ यो चाकर चाहिँ यो जुन मैन पुतलीको लार्भाले खाएर यसरी ध्वस्त बनाउँछ र पछि यो प्रयोगमा नआउन सक्छ। त्यही भएर यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर मौरी भागेको तत्कालै चाहिँ तपाईँले यो चाकालाई उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अब काम नलाग्ने अवस्थामा यो ध्वस्त बनाइसक्यो यो मैन पुतलीको लार्भाले। विशेष गरी मेलिफेरामा भन्दा सेरेनामा चाहिँ यसरी यो मैन पुतलीको लार्भाले चाहिँ चाकाहरू धेरै छिटो खाने गर्दछ। मेलिफेरामा चाहिँ अलि ढिलो र अलिक कम खाने गर्दछन्। सेरेनामा चाहिँ चाकाहरू बचाउनलाई, यस्तो पुरानो चाकाहरू बचाउन चाहिँ धेरै नै गाह्रो हुन्छ। तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ यो जुन यो चाकादेखि यो प्युपा अवस्थामा जाने बेलामा चाहिँ यसरी भित्तातिर बस्ने गर्दछ। यो चेपचापमा यसरी फ्रेममा अनि यो भित्री ढक्कन हुँदै यसरी यो कोकुन लाएर यसरी बस्ने गर्दछ। म तपाईँलाई देखाउँदैछु यो जुन कोकुन बसेको भागमा चाहिँ यसरी यो पुरै यो काठ पनि यसले खान्छ। यहाँ चाहिँ भर्खर बस्न थालेको भएर अलिअलि दाग लागेको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ पुरै ढस्टै धेरै बेरसम्म बस्यो भने चाहिँ यसले पुरै यो जुन कोकुन बसेको ठाउँमा चाहिँ राम्रो फोकस देखिएन। यो कोकुन बसेको ठाउँमा चाहिँ पुरै ढस्टै बनाइदिने गर्दछ। हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु अरू ठाउँमा पनि हेर्नुहोला। यो चाहिँ भर्खर भर्खर बस्न थालेछ, त्यही पनि यी हेर्न सक्नुहुन्छ यो फ्रेम चाहिँ पुरै यो भित्र यसरी दबिएको छ। यो जुन कोकुन लार्भा बसेको छ, यो प्युपा अवस्था हुने बेलाको लार्भा यसरी बस्यो भने चाहिँ यो काठहरू पनि खाएर चाहिँ यो फ्रेमहरू घारहरूलाई पनि ध्वस्त बनाइदिने गर्दछ। हेर्न सक्नुहुन्छ यी पुरै बस्न थालिसक्यो। यता पनि हेर्न सक्नुहुन्छ, त्यो तानेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ खासै त्यति साह्रो खाएको छैन। म सबै फ्रेमहरू चाहिँ निकालेर तपाईँलाई देखाउन गइरहेको छु। मेलिफेरामा चाहिँ यति साह्रो यो मैन पुतलीले क्षति गर्दैन, अलिक कम कम गर्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै यसरी किरा लाग्ने गर्दछ। लगभग 4-5 दिनमा चाहिँ यसरी जालो लगाइसकेको हुन्छ। यो चाकामा चाहिँ 3-4 दिनमा यसरी जालो लगाइसक्छ। अनि त्यहाँदेखि हुर्केर प्युपा अवस्थामा जाने बेलामा चाहिँ यो लार्भा चाहिँ यसरी भित्ताउँदी टाँसिँदा चाहिँ त्यो प्युपा अवस्थामा चाहिँ खाने गर्दछ।
हेर्न सक्नुहुन्छ यस्तो अलि सेतो चाकामा चाहिँ खासै असर गर्दैन। जुन कालो बच्चा हुने भागको चाहिँ धेरै छिटो असर क्षति गर्दछ यसले। जुन हेर्न सक्नुहुन्छ यो मोह बस्ने भाग चाहिँ खासै बिगारेको छैन। अनि यो यसरी यो जुन बच्चा बस्ने भागमा चाहिँ त्यहीँ नै सुरुमै त्यहीँ सासानो लार्भाहरू रहेको हुन्छ, तिनीहरूदेखि नै विकसित भएर चाहिँ यो यस्तो ठुलो लार्भा हुन्छ। त्यसै गरी बाहिरी वातावरणदेखि आएको पुतलीले अन्डा पारेर पनि यस्तो हुन्छ। यो सुरुमा यो चाका मौरी हुँदैखेरि भित्र यो जुन चाकाको बिच भागतिर यो भित्रै सुरुङ बनाएर बसेको हुन्छ सानो लार्भा, तिनीहरू नै विकसित हुने गर्दछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ पुरै लार्भै लार्भा छ। यहाँ चाहिँ टाँसिन थालिसक्यो यो काठमा चाहिँ। यसरी कोतार्दाखेरि हेर्न सक्नुहुनेछ। यसरी कोतार्दा चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ भर्खर बस्न थालेको हो। यो पुरै यसरी टाँसिएर बस्छ र यो बिस्तारै यो टाँसिँदै जान्छ। टाँसिँदै बसेको बेलामा चाहिँ यो यसरी हेर्न सक्नुहुन्छ जुन अलिअलि सेतो सेतो छ यो चाहिँ पुरै पछाडि निकै गहिरोसम्म खाने गर्दछ र घार बिगार्ने गर्दछ। त्यसैले तपाईँहरूले पनि यसरी मौरी बेला बेलामा निरीक्षण गरिराख्नुपर्छ। यदि भागेको थाहा पाउनुभयो भने चाहिँ तत्कालै चाकालाई उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ लार्भा चाहिँ प्रशस्त छ, यसमा चाहिँ खासै क्षति गरेको छैन। त्यसै गरी तपाईँले तत्कालै थाहा पाउनुभयो भने चाहिँ यो चाकालाई पनि विभिन्न उपायहरू लाएर चाहिँ यसरी अलि सुरक्षित तरिकाले राख्न सक्नुहुन्छ। यसरी ध्वस्तै रूपमा चाहिँ नहुन सक्छ, त्यसलाई चाकालाई चाहिँ अलि व्यवस्थापन गरेर राख्दा चाहिँ हेर्न सक्नुहुन्छ। यो अब यति खाइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि यो घारलाई चाहिँ पुरा सफा गर्नुपर्ने हुन्छ। यो पुरै सफा गरेर यो लार्भाहरू चाहिँ मारेर फाल्नुपर्ने हुन्छ। अनि यस्तो बाँकी रहेको चाका जुन छ हेर्न सक्नुहुन्छ माथि चाहिँ सेतै छ, राम्रै छ, मुनि चाहिँ सबै खाइसक्यो। यसलाई चाहिँ तपाईँले यसरी गर्नुपर्ने हुन्छ। यो यस्तो भित्रभित्र चेपचापमा पनि यो किराहरू रहेको छ भने त्यसलाई पनि सम्पूर्णले हटाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तोमा टाँसिएको हुन्छ, यो चाहिँ लगभग यस्तै हेर्न सक्नुहुन्छ। जुन यस्तोमा टाँसिएको यो लार्भा चाहिँ हटाइदिनु होला, हटाइदिनु पर्ने हुन्छ सम्पूर्णलाई। अनि जुन मैले अघि भने यो चाका यस्तो छ, अब यो चाका चाहिँ यसरी किराले खाएको खाएको चाहिँ यसरी किराले खाएको अलि कालो कालो भएको चाका चाहिँ यसरी हटाइदिन सक्नुहुनेछ। यसरी हटाइदिनु पर्ने हुन्छ। यो चाहिँ मुनि मुनिको यसरी हटाइदिनु, सबै नहटाइदिनु होला, पछि फेरि अरू घारलाई दिन यो अलि राम्रो छिटो उठाउँछ यहाँदेखि। अनि त्यसै गरी अरू मौरीहरू आकर्षण गर्नलाई पनि आकर्षित हुन्छ। पासोको रूपमा पनि यो चाकाहरू पासो भएको घारमा चाहिँ युज गर्न सक्नुहुन्छ। यस्तोमा चाहिँ मौरीहरू आउने गर्दछ आफै पनि। हेर्न सक्नुहुन्छ यो मुनिको अरू सबै सफा गरेर कुना काप्चाहरू यो किराहरू त्यसै गरी यो फोहोरहरू सफा गरेर चाहिँ देख्न सक्नुहुन्छ। यो राम्रो भएको माथिल्लो टपमा भएको राम्रो चाकाहरू चाहिँ यसरी राखिदिन सक्नुहुन्छ। यो चाहिँ खासै बिगार्दैन, अब किराले खाँदैन यो चाहिँ। यसरी अन्यमा पनि हेरौँ, यो हेर्न सक्नुहुन्छ मुनि चाहिँ यो जालोहरूले हटाइदिएर यो नराम्रो कालो चाका चाहिँ यसरी फालिदिनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ यो चाहिँ मुनिको किराले खाएको चाहिँ फालिदिनु पर्ने हुन्छ र माथि भएको यो यस्तो राम्रो चाकाहरू चाहिँ यो चाकाको फेदतिरको चाहिँ अलि राम्रो भएको चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी सफा गरिसकेपछि यो चाहिँ अन्य घरमा राखिदिन पनि सक्नुहुन्छ। त्यसै गरी नयाँ मौरी सङ्कलन गरेको बेलामा हालिदिन पनि सक्नुहुन्छ। त्यसै गरी पासोको रूपमा पनि यो चाकाहरू पासो भएको घरमा राखिदिन सक्नुहुन्छ। यसमा चाहिँ मौरीहरू आउने सम्भावना धेरै रहन्छ। यसरी नै तपाईँहरूले पनि यो मौरी सेरेना मौरी विशेष गरी चाहिँ भागेपछि चाहिँ तपाईँले तुरुन्तै यो घारमा चाहिँ उचित व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। सुरुमा त यो चाकरलाई नै बचाउने कोसिस गर्नुपर्ने हुन्छ। त्यसै गरी यो लार्भा चाहिँ लाग्नु दिनु हुँदैन। यो मैन पुतलीको लार्भा यसरी लाग्यो भने चाहिँ यो घार तथा फ्रेमहरूलाई नै ध्वस्त बनाइदिन सक्छ, यसलाई खाएर चाहिँ नराम्रो बनाइदिन्छ भन्दै आजलाई यति नै। अन्य भिडियोहरू कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु नबिर्सिनु होला। त्यसै गरी मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। मौरी पालन तथा अन्य विभिन्न भिडियोहरू अब आगामी दिनमा ल्याउने बाचाको सहित आजलाई यति नै। हस्त नमस्ते।